साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन अब सहयोगी भूमिका खेल्नेछ आइएमई लन्डनले। जसरी विदेशमा रहनुभएको नेपालीहरू, विशेषतः युकेमा रहनुभएको नेपालीहरूलाई आफ्नो मेहनतको कमाई सुरक्षित साथ तपाईँहरूको परिवारमाझ पुर्याउन सहयोगी भूमिका खेल्छ, त्यसै गरी तपाईँहरूको कथा तपाईँहरूमाझ नै पुर्याउन सहयोगी भूमिका खेल्दैछ आइएमई लन्डनले। भरोसाको हरेक पाइला आइएमई लन्डनसँगै। अब साइग्रेसँग मनका कथामा आजको कथा सुरु गरौँ। म पोखराबाट, मेरो नाम बादलु। घरमा बाबा, मम्मी, भाइ अनि दिदी। तर बाबा सधैँ विदेशमा बस्नुहुन्थ्यो। हाम्रो एउटा सानो पसल पनि थियो। सानैबाट मम्मीलाई सहयोग गर्नको लागि म हरदम तत्पर रहन्थेँ। मम्मी बिहानै उठेर सब्जी फलफुल लिनलाई मन्डी जानुहुन्थ्यो र म मम्मीसँगै उठेर मम्मी गएपछि पसल हेर्थेँ। मेरो दिदी भने मामा घरमा बस्नुहुन्थ्यो, हजुरबुबा हजुरआमासँगै। म भने पसल हेर्दै मेरो सानो भाइलाई पनि हेर्थेँ। यसरी सानैदेखि मैले दुःख गर्न सिकेँ। बाबा विदेश भए पनि त्यस्तो खासै कुरा भने हुन्थेन। मेरो बाबासँग कहिलेकाहीँ मात्र कुरा भएको याद छ। यसरी घरको दुःख सम्हाल्दै बाबासँग दूरी रहेर म हुर्किँदै गएँ। स्कुल सकिने सकिने बेला अर्थात् एसएलसी दिने बेला अगाडिको एउटा कथा जोड्न पुगेँ। कथा के भने सानैदेखि बाबालाई नदेखेको, बाबा आएपछि के के नहोला, मेरो बाबा विदेशबाट मलाई भेट्न आउनुहुन्छ भनेर कति सपना पालेर राखेको थिएँ। बाबा नेपाल फर्केर आउने दिन पनि हुन लाग्यो। म बच्चैदेखि बाबालाई कहिले भेटौँला र के के कुरा मागौँला भन्ने सोच बनाएर बसेकी थिएँ। बाबा आउने बित्तिकै मैले उहाँसँग पैसा मागेँ ताकि सपिङ गर्न सकौँ, आफूलाई मन लागेको कुराहरू किन्न सकौँ। तर जवाफमा आयो, मसँग तैँले सुत्नुपर्छ अनि बल्ल दिन्छु भनेर। अचम्मित भएँ, के सुने मैले यो? कोही बाउले आफ्नो छोरीलाई सुत भन्छ कि मैले बुझ्न नसकेको हुँ? तर कुरा स्पष्ट थियो, उनी मलाई छोरीको नजरले किन हेर्न सक्दैनथे, किन मलाई त्यस्तो कुनियतले हेरे मैले बुझ्न सकिनँ। आफ्नै बाउले पनि छोरीलाई त्यसरी कसरी हेर्न सक्छ? यो कुराले मलाई धेरै दिनसम्म हानिरह्यो। मेरो दिमागमा नराम्रो छाप बसिरह्यो। म कसैलाई पनि यो कुरा भन्न सक्दैन थिएँ। म अन्धकारै अन्धकारमा आफ्नो दिनहरू गुजार्न लागेँ। मनमा ठुलो गाँठो पर्न लाग्यो। गुम्सिएर बसेको गाँठो कहिले बक्कानो फुटेर बाहिर आउला, ज्वालामुखी बन्ला भन्ने डर पनि थियो। एकदमै डराएको थिएँ म। आफ्नै जन्म दिने बाउले यस्तो भनेपछि म डिप्रेसनमा पुगेँ। मलाई केही गर्न, केही खान, कहीँ पनि हिँड्नलाई मनै लाग्न छोडिसकेको थियो। म रातभरि सुत्न सक्दैन थिएँ। यसरी नै दिनहरू बित्न लागे, काला दिनहरू अनि अन्धकार रातहरू। त्यसपछि म मेरो साथीकोमा जान थालेँ। दिनभरि उसैसँग बस्न थालेँ। अनि उसको बहिनीको एउटा साथी पनि थियो। उनीहरू एकदम मिल्ने थिए, एकदम माया गर्ने थिए एकअर्कालाई। अनि उनीहरूलाई देखेर मलाई पनि एकदमै कोही साथ दिने मान्छे भइदिए मेरा पीडाहरू कम हुन्थ्यो भन्ने लाग्थ्यो, ताकि मैले सम्पूर्ण पीडा उसलाई सेयर गर्न पाऊँ। मेरो समस्या कसलाई भनौँ, कोही साथी थिएन। यसरी मेरो पीडा सेयर गर्ने साथी नभए पनि जो साथीकोमा म गइरहन्थेँ त्यो साथीको घर जाँदा जाँदा बहिनीको साथीसँग बोल्न थालेँ। हाम्रो कुराकानीहरू राम्रो हुँदै जान थाल्यो। त्यसपछि हामी फेसबुकमा पनि एड भयौँ र हामी बोल्दा बोल्दै एकदम क्लोज भयौँ। अनि मेरो मामा घर लेक साइड, उसको घर पनि त्यहीँतिर पर्थ्यो। मेरो मामा घरमा हजुरबुवा हजुरआमा हुनुहुन्थ्यो। तर हजुरबुवा हजुरआमा एकपटकलाई अस्ट्रेलिया घुम्नको लागि भिजा लागेर जानुभयो र घरको चाबी मसँग थियो। हामीले भेट्नको लागि त्यही घर जाने सल्लाह गऱ्यौँ र मैले उसलाई शुक्रबार भेट्नको लागि बोलाएँ। म आइल्ट्स क्लास गरिरहेको थिएँ, तर शुक्रबार भने मैले क्लास बङ्क गरेर त्यहीँ भेट्न गएँ। खास सम्बन्ध कस्तो भने उसको दिदी थिएन, उसले मलाई दिदी भन्थ्यो अनि मैले बहिनी। यसरी नै हामी बोल्दै गयौँ र मैले उसलाई ऊ नै सही पात्र हो र उसैलाई भन्नु नै उपयुक्त हुन्छ भनेर सबै आफ्नो समस्याहरू सेयर गरेँ। उसलाई भनेपछि भने मलाई के के नै संसार जिते जस्तो लाग्यो, तर म गलत रहेछु। उसले त्यो मेरो कुरा सुनेर भयो, हजुर त्यो घरमा बस्नु हुँदैन, त्यस्तो भन्ने मान्छेले हजुरलाई जे पनि गर्न सक्छ, म हजुरलाई धेरै माया गर्छु, त्यसकारणले अब मेरो घरमा गएर बस्नुपर्छ भनेर सल्लाह दिए। यसरी एउटा हिम्मत मिलेर म उसको परिवारबाटमा गएको थिएँ। मैले आफ्नो घरमा भन्न नसकेको कुरा उसलाई भनेको थिएँ। उसको मम्मीलाई पनि यी कुराहरू थाहा भयो र पछि उसको घरमा सबैलाई थाहा भएपछि मेरो परिवारमा पनि सबैलाई थाहा भयो। यो कुरा थाहा भएपछि मेरो दिदीले ठिक छ त आइज बहिनी, अर्को कोठा भाडामा लिएर बस, बरु सम्पूर्ण खर्च म तिरिदिन्छु भन्नुभयो। तर मेरो मन मानेन र मन नमानिसकेपछि म साथीकोमा बस्न लागेँ। कहिलेकाहीँ मामा घर भने जान्थेँ, तर आफ्नो घर भने म पटक्कै जान इच्छा गर्दैन थिएँ। मलाई साथीको मम्मीले पनि उसलाई माया गरे जस्तै गर्नुहुन्थ्यो। उसको दादा भाउजू, उसको फ्यामिली सबैले आफ्नो जस्तो गरेर माया गरेर राख्नुभएको थियो। मलाई के खान मन लागेको छ, के लाउन मन लागेको छ, सबै पुर्याइदिइरहनु भएको थियो। अब यसरी नै दिनहरू बित्दै जान थाल्यो। हामीले अस्ट्रेलिया अप्लाई गर्ने भनेका थियौँ र पिटिई पनि दियौँ, मार्क्स पनि राम्रै आयो। सबै प्रोसेस अगाडि बढ्दै थियो। हामीले 2 महिना कुर्यौँ भिजाको लागि, तर लास्टमा आयो रिजेक्सन भएर। पहिला उसको आयो रिजेक्सन, त्यसको 2 दिनपछि मेरो पनि रिजेक्सन भनेर आयो। मलाई उसको रिजेक्सन भएर आएपछि मेरो चाहिँ भिजा आउला भन्ने आश नै थिएन। त्यसकारणले मैले प्रार्थना गरेको थिएँ त्यो 2 दिन मेरो पनि नआइदियोस् भनेर, किनकि हामी गए सँगै जाने, नगए दुइटै नजाने, त्यस्तो कुरा गरिसकेका थियौँ हामी दुवैले। हामी त्यति धेरै क्लोज भइसकेका थियौँ, एक अर्काको लागि छुटिन नसक्ने साथी भएका थियौँ। मलाई उसलाई भेटेपछि यस्तो लाग्थ्यो कि मेरो सबै संसार नै उनी थिइन्। मलाई घरको मान्छेहरूको चिन्ता थिएन, कोही चाहिँदैन थियो। मम्मीले कल गर्नुहुन्थ्यो, तर मैले मम्मीको नम्बर ब्लकमा राखिदिएको थिएँ। अस्ट्रेलिया रिजेक्ट भइसकेपछि हामीले क्यानाडाको अप्लाई गऱ्यौँ अनि युके पनि अप्लाई गऱ्यौँ। पैसा धेरै लिएका थियौँ, धेरै खर्च पनि गऱ्यौँ, तर कतैबाट पनि भएन। मेरो स्टडी ग्याप त्यसै कारणले बढ्दै जान थाल्यो। कतै अप्लाई गर्दा पनि हुँदै नभएपछि हामी थाकेर यहीँ ब्याचलर गर्ने भनेर एउटा कलेजमा ब्याचलर जोइन गर्न लाग्यौँ, मर्निङ सिफ्टमा, र डे सिफ्टमा हामीले जब गर्न थाल्यौँ। यसरी नै दिनहरू जाँदै थिए। कलेज पनि कहिलेकाहीँ जाने कहिले नजाने गरेर अगाडि बढ्दै थियो, तर काम भने हाम्रो चलि नै रहेको थियो। कलेजको फर्स्ट इयरको एक्जाम दिने बेला आयो। मैले फर्म पनि भरेँ, उसले पनि भर्यो। उसको सबै उसको ड्याडले गरिदिनुहुन्थ्यो, तर मलाई अलि गाह्रो थियो एक्जाम दिनको लागि। सबै फी पे गर्नुपर्ने रहेछ, तर त्यति बेला भने मलाई लोन लागिसकेको थियो। त्यसकारणले मसँग न पैसा थियो न आम्दानीको राम्रो स्रोत नै। उसले त भन्थिन्, पैसा भन्ने कुरा भइहाल्छ नि, म मिलाइदिन्छु, तिमी एक्जाम देऊ। तर मेरो मनले मान्दैन थियो। म यति सानो छु, एक मुठीको मान्छेले कसरी त्यत्रो लोन चुकाउने? म ऋणमाथि ऋणमा परेको थिएँ।
म अब एक्जाम दिन सक्दिनँ भनेर फर्म पनि च्यातेर फालिदिएँ। उता कलेजबाट कल आएको आइ हुन्थ्यो, तर म उठाउँदैन थिएँ। त्यसपछि भने मेरो यस्तो निर्णयले मेरो साथी पनि रिसाइन्, किनकि उसले म सबै मिलाइदिन्छु भनेकी थिए, तर मैले जिद्दी गरेर जाँदिनँ भने। म कस्तो जिद्दी थिएँ भने आफूले जे भन्यो त्यस्तो हुनै पर्ने। कुरा के थियो भने हामीले कलेज सँगै जोइन गरेका थियौँ, हामीले जब पनि सँगै गर्थ्यौँ, सँगै जाने, सँगै घर आउने, सम्पूर्ण कुराहरू सँगै थियो। तर केही महिनापछि भने सबै कुराहरू चेन्ज हुन लाग्यो। हाम्रो फ्रेन्डसिपमा कसको आँखा लाग्यो थाहा छैन। ऊ मबाट पर पर भएको, टाढा टाढा भाग्न लागेको जस्तो लाग्न थाल्यो। अब काम गर्न जाने ठाउँमा पनि ऊ पहिला निस्किन्थ्यो, म चाहिँ अलि पछि। उसले म चाँडै जान छ, तिमी पछि आऊ है भनेर बहाना बनाउन लाग्यो। मैले ओके भनेर मान्थेँ कुराहरू। उसको मम्मीले मलाई यति धेरै माया गर्नुहुन्थ्यो कि घर फर्किने बेलामा मलाई जहिले पनि ट्याक्सी पठाइदिनुहुन्थ्यो। म जहिले पनि प्राय ट्याक्सीमै आउँथेँ। मेरो दुःख सुखको साथी उनको मम्मी हुनुभएको थियो। उसले साथ छोड्यो पनि मम्मीले साथ छोड्नु भएन, जहिले पनि सपोर्ट र माया गरिरहनुभयो। त्यसपछि हाम्रो पहिलाको बन्धन अब टुट्न लागेको जस्तो महसुस हुन थाल्यो। झगडाहरू पर्न थाल्यो र यत्तिकैमा उसले एक दिन मलाई तँ आफ्नो घर जा, मलाई तँ यहाँ बसेको कम्फर्टेबल भएन भनेर जवाफ लगाइन्। पहिला त्यही साथीले आफ्नो घरमा आऊ भनेर राखेको, अहिले त्यही साथीले आफ्नो घरबाट जाऊ भन्दा म मरौँ कि बाँचौँ भयो। त्यसपछि मलाई केही गर्न मन नलाग्ने, खाना नरुच्ने, रोको रोइ गर्ने यस्तो स्थितिमा पुर्याइदियो। त्यही एउटा साथी थियो जसलाई मैले सबै कुराहरू सेयर गर्थेँ, तर उसले नै त्यस्तो भनेपछि अब मेरो कोही पनि छैन, यो सारा संसार स्वार्थी रहेछ, यस्तै होला संसार भन्ने कुरा जस्तो लाग्यो। त्यसपछि मैले त्यो घर छोड्ने निर्णय गरेँ, तर उसको मम्मीले मलाई त्यहाँबाट जान दिनु भएन। बेहद माया जो गर्नुहुन्थ्यो उहाँले। होइन म जान्छु प्लिज भनेर जिद्दी गर्दा पनि उहाँले जान दिनु भएन। मलाई एकदम गाह्रो भइरहेको थियो त्यहाँ बस्नको लागि, तर पनि उहाँले मलाई कुनै पनि हालतमा नजाऊ भन्नुभयो। मैले के खान्छु के लाउँछु सबै बन्दोबस्त गरिदिनुहुन्थ्यो। यत्रो भइसकेपछि म यसै त ओभरथिङ्क झन् ओभरथिङ्किङ गर्न लागेँ। मैले आफूले आफूलाई प्रश्न गर्थेँ कि उसलाई भन्नुभन्दा अगाडि मैले आफ्नो पेरेन्ट्सलाई आफ्नो प्रब्लम सेयर गरेको भए यो सिचुएसन त आउँदैन थियो। यस्तै प्रश्नहरूले खाइरहन्थ्यो मलाई। मैले आफ्नो आमालाई त्यो कुरा पहिला भन्नु पर्थ्यो। साथीलाई भने उसको केही दिनको सान्त्वना पाएँ। अहिले म उसको लागि घाँडो भएँ सायद। त्यसपछि म नेपाल कुनै पनि हालतमा नबस्ने निर्णयमा पुगेँ। त्यहाँ बसिरहे मलाई एकदम पीडा हुन्थ्यो। घर जाम भने कसरी जाम, म कुन अवस्थामा अड्किएँ। त्यसपछि एउटै उपाय, म लुकीछिपी विदेश ट्राई गर्नुपर्छ। मैले कसैलाई नभनिकन इन्टरभ्यू दिएँ मालदिप्सको लागि। भिजा पनि लाग्यो र म त्यहाँबाट निस्किएँ। लास्टमा मैले के लेसन पाएँ भने परिवारभन्दा ठुलो यो संसारमा अरू केही पनि रहेनछ। क्षणिक साथी त भेटिएला र साथीले साथ पनि केही समयमा देला, उसको परिवारले पनि साथ देला, तर परिवारले वास्ता गर्यो भने यस्तो अल्पकालीन दुःखहरूमा पर्नु पर्दैन। पछि मैले बल्ल परिवारको महत्त्व बुझेँ। त्यसकारणले आफ्नो निकटको परिवार र आफ्नो निकटको साथी कुन ठिक हुन्छ भन्ने कुरा राम्रोसँग छान्न जान्नु पर्दो रहेछ। मैले उसलाई नराम्रो पनि भन्दिनँ, किनकि मलाई परेको बेला उसले धेरै सहयोग पनि गर्यो। मानिसहरूको स्वभाव आफूलाई दुःख पर्दा वा आफूलाई लगाएको गुण बिर्सिने बानी हुन्छ। मैले त्यो बिर्सिनुहुन्न। मलाई आपत पर्दा उसैले गुण लगाएकी थिए। लाइफ अप्स एन्ड डाउन्स हुन्छ, मलाई पनि भयो। यसबाट मैले धेरै कुरा सिक्नुपर्छ र अझ आफूलाई बलियो बनाउनुपर्छ, न कि साथीले मलाई दुःख दियो वा बिच बाटोमा छोडिदियो भनेर बिलौना गर्नु हुँदैन। यो एउटा राम्रो साथीको कथा जुन अधुरो भएर पनि पुरा भयो अनि पुरा भएर पनि अपुरो।
अब साइग्रेससँग मनका कथामा बा नामक लेख छ, जुन सनम श्रेष्ठले हामीलाई पठाउनु भएको हो। योभन्दा अगाडि सुनेको कथामा बाकै कारणले एउटा छोरीले दुःख पाएको कथा थियो। अब बा नामक अर्को लेख। बा, तिम्रो जिम्मेवारीको भारीले फतक्क गलेको काँध अब त मैले पो साट्नुपर्ने हो। बा, छोरो अझै सङ्घर्षकै पथमा छ, निरन्तरता अझै जारी छ, तर तिमीलाई मैले सब ठिक हुन्छ भन्दै कहिलेसम्म पो ढाँट्नु पर्ने हो। खै के पुगिरहेको छैन, मेहनत कि भाग्य अन्यलमा छु। जति अघि बढ्न खोज्छु त्यति नै पछि पुगेर पछारिन्छु। असफल भइरहेको छोराको सफलता कुरेर नथाकेका तिम्रा आँखामा खुसीको आँसु खसेको हेर्न मन छ बा। समय खराब हो कि मै खराब हो खै, राम्रो गर्दा गर्दै नराम्रो बन्न पुग्छु। बा, अब त हाम्रो नि खराब समय कट्नुपर्ने हो। बा, तिम्रो परेला आँसुले भिजेको कहिले देखिनँ मैले। सायद आँसुलाई तिमीले पसिना बनाएर शरीरबाट बगाउँथ्यौ होला पो जहिले। सायद मूल खामो दह्रो हुनुपर्छ भन्ने कुरा तिम्रो लुकेको आँसु सङ्घर्षको पैताला मुनि दबिएको आँसुले प्रष्ट पार्दै थियो। सायद परिवारको जिम्मेवारको भार बोकेर हिँडेको मान्छे यसरी आफूलाई कमजोर बनाउन हुन्न भन्ने सोचेर होला। खेती गर्न खेपीमा लिएको पैसा फिर्ता दे भन्दै कति खेदो गर्दो हो भाका नागेर। बा, तिमी पनि कुरा टार्ने कोसिसमा भन्दो हो, हामी कहाँ जान्छौ र भागेर, तर कसले देख्छ र मनमा गएको बाढी र पहिरो। बस भगवान र छालाको पत्र झैँ उप्किएका माटाका चारभित्र साक्षी छ। यो मतलबी समाजले त हुनेको मजाक र गल्ती पनि पचाउने र बचाउने गर्छन् बा, तर हामी जस्तो नहुनेको दुःखलाई मजाक बनाउने र गर्दै नगरेको दुःखमा फसाउने गर्दा रहेछन् बा। बा, छोडिदिनुहोस् साबित गर्न अरूलाई सही होस्, बरु सज्जन र विद्वान उनीहरू नै। ऋणको भार, आफ्नाको कठोर वचन र दुर्व्यवहार सबै ब्याजसहित चुकाउला न बा। पर्खन, तिम्रो पैतालाको दुई जोडी दरिलो चप्पल बुनौँला नि बा। कौसीमा बसेर शीतल हावा महसुस गरौँला न बा। सङ्घर्ष जारी छ, हाम्रो दिन पनि त फेरिन्छ होला नि। दुनियाँले आफ्नो सन्तानको प्रगतिको गाथा छाती फुलाएर सुनाइरहँदा तिम्रो मनमा आफ्नो छोरा सफल नहुँदाको पीडाको पहिरो जाँदो हो छातीभित्र। म बुझ्छु बा, छोरा मान्छेको गोजी जब भर्छन् तब मात्र समाजले खोजी गर्छन् र छोरी मान्छेको इज्जत पैसामा भर पर्छ भनेर थाहा छ मलाई। त्यसैले परदेशी भएको छु। अब त दुःखका दिनहरूलाई पोको पारेर धुरी कटाउनुपर्छ। दुःखका कारण टाढिएका आफन्तहरूलाई पहिला चाहिँ समेट्नु छ। पहिला चाहिँ टुट्टिएर छरिएका परिवारलाई फेरि उही सम्बन्धको अटुट धागोमा गाँस्नु पर्नेछ। खुसी हराएर सुनसान भएको घरमा चारकुना हाँसोले गुन्जमान हुने गरी हर्षको रङले लितपोत गर्नुपर्छ बा। तिमीले मन खोलेर हाँस्न भुलेको कति भयो? तिमीलाई I love you भन्दै तिम्रा तस्बिरलाई सामाजिक सञ्जालका भित्ताहरूमा सजाएर अनेकौँ तमासा गरी माया देखाउने आएन, किन थाहा छ? तिमी त मनमा पो सजिएको एक ईश्वरको प्रतिबिम्ब भयो बा। त्यसरी तमासा गर्न आँटै आएन बा। मसँग तिमीलाई दिन यही दुई शब्दले भरिएको कविता र भावले भरिएको शुभकामना बाहेक केही छैन। हाम्रो असफलता हेरेर रमाएका केही दुष्ट पात्रहरूलाई सफलताले झापड हान्नु छ। पर्खन, एक दिन सही समय आउनलाई केही समय त लागिहाल्छ नि बा। तिम्रो जिम्मेवारीको भारीले फतक्क गलेको काँध अब त मैले पो साट्नु पर्नेछ बा, मैले पो साट्नु पर्नेछ।